साहाराको घर नाम सुन्दै पनि थाहा हुन्छ यहाँ आफन्तबाट सहारा नपाएकाहरू बस्छन् भनेर। हो, यहाँ घर परिवार विहीन परिवारबाट निकालिएकाहरू नै बस्छन्। उनीहरूलाई माया, संस्कार अनि शिक्षासहित सहारा दिएर राख्ने घर नै साहाराको घर हो। खास गरी बालिकाहरूको सहारा बनेको यो घरमा बस्ने हरेक छोरीहरूमा सम्भावनाभित्रको खोजी पनि गर्ने गरिन्छ। कुसुम सहारा यसकै संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँका अनुसार यो संस्था 2069 सालमा सुरुवात भएको हो। यसले छोरीको उद्धार, संरक्षण र उनीहरूको पारिवारिक पुनर्मिलनको काम गरिरहेको छ। जसको कोही छैन नि त्यसका लागि सहारा भन्ने नाराका साथ यो संस्था स्थापना गरिएको हो। यसरी छोरीहरूको संरक्षण गरिरहेको पुण्य कर्मबारे थाहा पाएपछि HDNP इन्टरनेसनलले पनि यहाँ केही सहायताको काम गरेर ती बालबालिकाहरूको सहारा बन्ने सोच बनायो। सो सोच अनुसार यहाँ रहेका सबै छोरीहरूका लागि नयाँ शैक्षिक सत्रमा चाहिने शैक्षिक सामग्री उपलब्ध गराउने र केही LED bulb दिएर उज्यालो सहारा घर बनाउने योजना बनायो। यसलाई सार्थकता दिन वर्ष 2081 को पहिलो दिन नै HDNP नेपालका टिमहरू साहाराको घरमा पुगेका थिए। यसका नेपाल संयोजक मिलन आचार्य भन्नुहुन्छ, यो संस्थाले सन् 2012 देखि अमेरिका लगायत विश्वका धेरै देशहरूमा यस्तै सहायताको काम गर्दै आएको छ। यहाँ गरिएको सहयोगले साहाराको घरमा बस्ने छोरीहरूको भविष्यमा पक्कै पनि केही न केही मद्दत पुग्छ भन्ने विश्वास गरिएको छ।
आज चाहिँ हामी चितवनको भरतपुर 12मा रहेको साहाराको घरमा HDNP नेपालको तर्फबाट, HDNP इन्टरनेसनलको तर्फबाट LED bulb र स्टेसनरी सामग्री हस्तान्तरण गर्नलाई आज यहाँ आएका छौँ। हाम्रो सानो सहयोगबाट यहाँ हुर्किरहेका छोरीहरू, पढिरहेका छोरीहरूको लागि केही सहयोग हुन्छ भन्ने सानो सहयोगको लागि हामी यहाँ आइरहेछौँ। हाम्रो संस्थाले चाहिँ विगत 2012देखि अमेरिकाको टेक्ससमा मुख्य कार्यालय स्थापना गरी एसिया, युरोप तथा नेपाल, पाकिस्तान जस्ता मुलुकहरूमा नानी बिछडिएका वर्गका नानीहरू तथा समुदायहरूप्रति, खाना नपाउने व्यक्तिहरूको प्रति खाना, शिक्षा, स्वास्थ्य तथा खानेपानीको क्षेत्रमा काम गरिरहेको छ। यसै क्रममा आज हामी चितवनमा आएर 2081 सालको नयाँ वर्षको दिन यहाँ यो कार्यक्रम गर्न पाउँदा एकदम हर्षित महसुस भएको जानकारी गराउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यहाँ अहिले घर परिवार विहीन भएका, घरबाट माया नपाएका, घरबाट निकालिएका लगायत विभिन्न कारणले पारिवारिक रूपमा सहारा नपाएका 16 जना छोरीहरू बस्नुहुन्छ। उहाँहरू सबैलाई यहाँ रहेका विभिन्न निजी विद्यालयहरूमा अध्यापन गराइन्छ। सबैजना निकै मेहनत गरी क्षमता अनुसारको पढाइ गरिरहेको अध्यक्ष कुसुमले बताउनुभयो। उहाँहरूको शिक्षा, स्वास्थ्य, खाना तथा अन्य सम्पूर्ण जिम्मेवारी विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूको सहयोगबाट नै सम्भव भइरहेको छ। यो अभियानमा जोडिएर सहाराको सहयात्री बनेकोमा HDNP परिवारलाई धन्यवाद व्यक्त गर्दै कुसुमले भन्नुभयो, यहाँ प्रदान गरिएका सामग्रीले यी छोरीहरूको पढाइ र यहाँको बसाइमा पक्कै सहजता हुनेछ।
साहाराको घर विगत लामो समयदेखि, विगत 2069 सालदेखि जसको कोही छैन त्यसका लागि सहारा भन्ने सोचका साथ स्थापना भएको एक सामाजिक कल्याणकारी संस्था हो र संस्थाले विगतदेखि आजसम्म आउँदा विभिन्न कारणले आफ्ना अभिभावकबाट बिछोडिन पुगेका, आफ्ना अभिभावकसँग अथवा प्राकृतिक परिवारमा रम्न नसकेका बालबालिका, विशेष गरी छोरीहरूको उद्धार, संरक्षण र पारिवारिक पुनर्मिलन जस्ता कार्यमा कार्य गर्दै आइरहेका छौँ। र हामीलाई गर्व छ कि हजुरहरू जस्तो सहयोगी शुभेच्छुकको थोपा थोपा सहयोग मिलाएर आज हामीले देशका कर्णधारहरू बनाउन पाएका छौँ, छोरीहरूको संरक्षण र उद्धारमा जुट्न पाएका छौँ। र आज विशेष गरी HDNP international, HDNP नेपालले हाम्रो साहाराको घरलाई LED bulb, त्यसै गरी बल्ब, त्यसै गरी शैक्षिक सामग्री, भर्खरै हाम्रो नयाँ शैक्षिक सत्र सुरु भएको छ। अब खुसी र उमङ्ग हाम्रो परिवारमा भित्रिएको छ। हाम्रा सम्पूर्ण छोरीहरू एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएका छन्। ए प्लस आएको छ, ए आएको छ, बी प्लस आएको छ। यति राम्रो मार्क्स लिएर पढेका छोरीहरूलाई यी शैक्षिक सामग्रीहरू उपलब्ध गराइदिनु भएकोमा र उज्यालो हामीलाई उपलब्ध गराइदिनु भएकोमा HDNP नेपालप्रति म धेरै धेरै आभारी छु र HDNP इन्टरनेसनलका परिकल्पनाकार त्यसै गरी यसका संस्थापक श्रद्धेय देवीराज आचार्य सरप्रति पनि म धेरै धेरै आभार र सम्मान भाव व्यक्त गर्दै सधैँभरि यहाँहरूको साथ, सहयोग र शुभेच्छाको म निरन्तर अपेक्षा गरिरहन्छु।
एचडिएनपीले यहाँ 50 थान एलइडी बल्ब र 16 जनालाई विभिन्न शैक्षिक सामग्री हस्तान्तरण गरेको थियो।